हेलो नमस्ते सबैजना युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ मिसेस पाखरिन युट्युब च्यानलमा। सदा झैँ आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ म यो चाहिँ बिहानीको मौसम हो। आज चाहिँ म बिहानदेखि बेलुकासम्म के के काम गर्छु भनेर हजुरहरूलाई देखाउने नै छु, अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि अहिले चाहिँ यो बिहानीको मौसम छ, दिन राम्रो खुलेको छ। यहाँ माथि यता पछाडि जङ्गल पछाडिदेखि घाम आउँदैछ हो। आजको मौसम राम्रो खुलिरहेछ। अनि सो म चाहिँ अहिले बिहान बिहानै खाजासाजा खाएर, बिहान बिहानै भन्दा पनि अब कति भयो, 7 बज्यो होला, 7। अनि खाजासाजा खाएर बारीमा थोरै थोरै काम छ। अनि अस्ति नै मैले रोपेको थिएँ नि, अस्ति नै मैले रोपेको लसुन हेर्नु यहाँ कति उम्रिरहेछ, बुरुरु हेर्नु कस्तो मजाले उम्रिरहेछ हो। कस्तो छिटो उम्रेको के यो लसुन त। म त यसो गरेर रोपिदिएको, माथिबाट निस्किरहेछ, यत्तिकै उम्रिन थाल्यो। अब लसुन उम्रिँदैछ। अनि ऊ यहाँ छ नि, देखिन्छ नि तिनीहरू, त्यो चाहिँ खोर्सानीको बिरुवा हो, अस्ति नै रोपेको थियो। अनि अरू चाहिँ मरेछ, त्यति चाहिँ बाँचेछ। यस्तो राम्रो उम्रिँदैछ। अनि यहाँ देख्नुभयो नि यहाँतिर त्यहाँको मकैको बोट ढोड हुन्छ नि, मकैको बोट, सो त्यसलाई चाहिँ काटेर हामीहरू त्यो रुखमा, त्यो ठुलो रुखमा राख्ने। अब त्यही भएर अब दिउँसो त घामले सकिँदैन, घामले सकिँदैन भन्दा पनि त्यो दिउँसो चाहिँ कस्तो हुन्छ भने यो ढोडाहरू सबै खुरिन्छ नि त, झुरिन्छ। अनि त्यही भएर हातमै आउँदैन, सबै झुरेर। अनि बिहान बिहानै हामी चाहिँ आएको छौँ, हिजो काटेर रेडी गरेको छ। अनि आज चाहिँ रुखमा राख्न भनेर आएको। भाइ अघि नै आएर त्यहाँनिर बटुल्दैछ ढोडहरू, म पनि आउँदैछु। अब हामी काममा जाँदैछौँ। के भयो ला हौ तँलाई? यो छ नि यो ढोडहरू काटेर यहाँनिर रेडी गरेर अब यो रुखमा राख्नुपर्ने छ। आज पनि घाम त खतरा लाग्ने रहेछ। ल अब अहिले घाम आएपछि फेरि सकिँदैन, राख्न थालौँ। हाम्रो काम चाहिँ लगभग बारीको काम चाहिँ अब त्यो एउटा मकै र ढोडै काट्न छुटेछ। त्यो त मुसाले राखिदिनु होला नि। मकै चाहिँ छ पो त। जङ्गलले यो जङ्गलले छेलेर केही पारिवारी राम्रो देख्ने भए त भइहाल्थ्यो नि। अब कतापट्टिको हो त्यो होला हौ। यो घाँस झारेर चाहिँ यहाँ ठाउँ बनाएर ढोड झुन्ड्याउनु पर्ने हुन्छ। हाम्रो कोदो चाहिँ यतिकै भयो। कोदो अलिक यहाँनिर पहेँलो पहेँलो भएछ हौ छेउछेउमा त, के भएर यस्तो भयो? भाइले चाहिँ रुखको घाँस झार्दैछ, ढोड राख्नलाई सजिलो होस् भनेर। त्यति झारिसकेपछि त सजिलो हुन्छ नि त, अल्झिँदैन कतै।
फाइनली हाम्रो चाहिँ ढोड राखिसकेको अवस्था एउटा रुखमा चाहिँ, अब अर्को रुखमा बाँकी छ ऊ त्यहाँ। हाम्रोतिर त यसरी पो राखिन्छ त हो ढोड त, रुखमा झुन्ड्याएर हो। अनि त्यो राख्यौँ फर्स्टमा, सेकेन्डमा यो अब हो माथि छ राख्नु बाँकी, त्यो चाहिँ भोलि मात्रै राख्नु पर्ला। अनि अब घाम छिपिँदैछ, अब घाँस काट्नुतर्फ लागेको। एक थोक मात्रै गरेर हुँदैन, गर्नु पर्यो काम। दाम नआए पनि काम त गर्नु पर्यो नि त। अहिले राखेको थियो, अघि राखेको त्यहाँ छ। अब घाँस काट्छु, त्यस पछाडि भेटौँ है त गाइज। मेरो कोदोबारीमा घाँस काट्नुपर्ने हुन्छ। घाम चर्क्यो अब, ल्याएन मामलो त। आमामामामामामा यस्तो। अब छिटो छिटो घाँस काटेर कुद्नुपर्ने हुन्छ, घामले सेकाउँछ। हामी चाहिँ यो घाँस काट्छौँ अब बाहिरमा। अहिले चाहिँ घाँस लिएर यहाँ थुपारेर अब घरतिर लागेको। हेर्नु न पसिना हत्तेरिका। बाख्राले घाँस बोकिरहेको छ भाइले, अनि यिनीहरूलाई घाँस काटेर अब हामी लागेको। ओह गाह्रो छ हौ गाउँले जिन्दगी। यस्तो गाह्रो छ गाइज। नुनिलो न नुनिलो परेर यस्तो गाह्रो छ, यस्तो गाह्रो छ। घाम लाग्छ उस्तै बिहानदेखि बेलुकासम्म हो। अनि मान्छेलाई यस्तो पसिना कढाउन, काम गर्न नदिने। ओह झर्छ यो। मकै सुकाएको यो देख्नुभयो नि मकै, यो चाहिँ यसलाई हो, यसलाई सुकाएर पिनेर जाँड पकाएर दसैँमा रक्सी पारी खानुपर्छ, तिन पानी यसलाई चाहिँ। अनि मासुसँग के यस्तो भयो हेर्नु न। अब घरमा आएर एकछिन शीतल बसेँ, त्यहाँदेखि अब यति मात्रै गर्नु लाग्यो भने यस्तो पसिना आउँछ। के भन्नु, कसैको काम यस्तो छ आँगनमा। किन टिनमाथि सुकाएको भन्नुहुन्छ भने यो चाहिँ भरे कुखुराले छरिदिन्छ नि त। उस्तो होला आँगनमा सबै कुखुरा आउँछ, अनि त्यही भएर यहाँ टिनमाथि सुकाएको। अनि मेरो छोराको काम चाहिँ त्यही हो, जतिखेर उसको लुगा कहाँ पुगिसकेको पनि थाहा हुँदैन। पिरा गुड्काएको छ, कुदेछ वर र पर। यसलाई मजाले सुक्न दिनुपर्छ। अनि मजाले पिनेर जाँतोमा, अब मिल छैन पिनेर हो, अनि जाँड पकाएर छिप्प्याएर रक्सी पारेर तिन पानी खानुपर्छ। ओह यस्तो गर्मी चाहिँ नहोस् है, मलाई मात्रै हो क्या यस्तो धेरै पसिना आउने। ऊ त्यहाँ छ मकै, मैले सुकाएको मकै। नगर न हौ, आमामामामामा काम त के हौ त्यस्तो, आधी ढाँट देखिसकेको थाहा छैन। आज त घामले पनि हामीले त लास्टै पोलेको, अनि पानी पो आउन थाल्यो त गाइज। पानी परेको देख्दै हुनुहुन्छ। आज त खतरा दिन भयो नि त। हामी तोरीबारी खन्दैछौँ होइन, अनि दिउँसो त मर्ने गरी घाम लागेको, अनि अहिले चाहिँ फेरि पानी परेको देख्दै हुनुहुन्छ, पानी परेको। अचम्मैको दिन भयो। अहिले 2-3 बजेपछि चाहिँ यस्तो पानी आएको, मेरो मोबाइलै भिज्यो। खाजासाजा खाएर हामी चाहिँ मेलोमा निस्केको अवस्था। अब फेरि कन्टिन्यू हाम्रो कामलाई पुरा गर्नुपर्नेछ। पानीले भिजे पनि पानी पऱ्यो भनेर धरै छैन नि, आदेश मान्नु पर्यो। दुःखपछि सुख आउँछ भन्थ्यो, हाम्रो त आएन, दुःखै मात्रै भयो त हौ। गाह्रो छ हौ। त्यो घाम पनि आउँछ, पानी नि आउँछ, भिजिसक्यो आधी सरो। होइन नआओस्, यत्तिकै हराओस्। तोरी धेरै फलाएर तोरीको तेलमा सेलरोटी पकाएर खानुपर्छ माघे सङ्क्रान्तिमा। तातो तातो सेलरोटीहरू पकाएर खानुपर्छ तेलमा। अनि यस्तो गर्छौँ, यसरी काम गर्छौँ हामी, घाममा पनि काम गर्छौँ, पानीमा पनि काम गर्छौँ। हामीलाई सक्दैन नि फेरि कसैले काम गर्नुमा त। पानी परेको जस्तो देखिँदैन पो त फेरि यो क्यामेरामा त कस्तो क्लियर देखिरहेको छ, क्लियर क्लियर के भन्छ हौ। धेरै नबोलौँ होला, अब कामतिर लाग्नुपर्छ होला। गाइजहरू गाह्रो छ हौ गाउँले जिन्दगी। यो तलतिर चाहिँ हामीले खनेर सकेको, अब यो गर अनि त्यस पछाडि मास्लो गर अनि फिनिस्ड आजको काम। फाइनली हामीले तोरीबारी खनिसकेको अवस्था हेर्नुहोस्, कति राम्रो देखेको कि खनेपछि त वा होइन। अघि बिहान चाहिँ जाङराङ जुङरुङ झ्यास के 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 छ थियो भनौँ न। घाम पनि ऊ यहाँ आज त दिनले पनि अचम्मै गर्यो नि त। अब बिहान त्यस्तो घाम लाग्यो, दिउँसो हल्का पानी पऱ्यो होइन, देखिहाल्नुभयो अघि। अनि फेरि अहिले कस्तो दामी फुलेको छ। यहाँ छ वस्तुहरू। अब तोरीबारी चाहिँ खनिसक्यौँ, यो दुईवटा तिनवटा गरा दामी भयो। गर्मी पनि भएको थियो, शीतल पनि भयो पानी परेर। सो अहिले चाहिँ बेलुकाको मौसम हो, घाम डुबिसक्यो। अनि हामी पनि घरतिर लागेको, अब काम सकियो आजको मेरो काम। मेरो आजको दिन चाहिँ यसरी नै बित्यो, बिहानदेखि बेलुकासम्म दिउँसो दिउँसो काम यस्तै। मरेँ म त गर्मी भएर।